नमस्कार, राजनीतिक कूटनीतिक विषयमा छलफल गर्नको लागि आज फेरि पनि म उपस्थित भइसकेको छु र अहिले पछिल्लो समयको राजनीतिक अहिले एकदम माहौल तातिएको अवस्था छ र हर्क साम्पाङले लेख्नुहुन्छ। हर्क साम्पाङको स्ट्याटसबाट म सुरु गर्नेछु र अहिले पछिल्लो समयमा रासोपाले जुन आफ्नो सांसदहरूलाई 2 दिनको प्रशिक्षण कार्यक्रम दिइसकेको अवस्था छ, त्यहाँनिर रासोपाका सभापति रवि लामिछानेले के बोल्नुभयो, कस्तो बोल्नुभयो र कसरी उहाँहरूलाई प्रशिक्षण गर्नुभयो, प्रशिक्षण दिनुभयो।
यति क्रान्तिलाई पनि परिणाम दिन सकिएन भने तपाईँ हामी नालायक भएर निस्कन्छौँ, म यति कुरा भनिहाल्छु।
अहिले पछिल्लो समयको जुन राजनीतिक स्थिरता आइसकेपछि, जुन स्थिर सरकार बनिसकेपछिको अहिले सरकारले गरेको काम कार्यहरू सम्बन्धी पनि म यहाँनिर कुराकानी गर्ने नै छु। सर्वोच्चका प्रधान न्यायाधीश नियुक्ति सम्बन्ध जति अहिले विवादहरू आइराखेको छ यो विषयमा पनि म बोल्ने छु। भनेदेखि जुन पूर्व प्रधान न्यायाधीश, पूर्व सामान्य प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री सुशीला कार्कीलाई जो उहाँले एउटा हाम्रो पत्रकार दिवाकर शाहज्यूले उहाँलाई नमस्कार आमा भनिसकेपछि चर्किएको विवाद पनि उहाँले स्पष्टीकरण कसरी दिनुभएको छ भन्ने सन्दर्भमा म उहाँकै मुखबाट र त्यसलाई पनि म स्पष्ट पार्नेछु र यिनै विषयमा धेरै कुराकानी गर्नेछु। र पहिलो कुरो म हर्क साम्पाङले लेखेको स्ट्याटस पढेर म यहाँहरू सामु कुरा अगाडि बढाउनेछु। र हर्क साम्पाङ लेख्नुहुन्छ, विदेशी बात पढेर एउटा नेपालीले अर्को नेपालीको रगत बगाउने र घर जलाउने राजनीतिक गर्नेहरूको बीचमा स्वदेशी हर्कवादले मिलेर पसिना बगाओस् भन्नुभएको छ। भनेदेखि अर्को उहाँले लेख्नुहुन्छ, खुल्ला आकाशमा उड्ने चरालाई पिँजडामा थुनेर खानापानी दिएको जस्तो सुकुम्बासी व्यवस्थापन काम छैन भनेर उहाँले भनिराख्नु भएको अवस्था छ। भनेदेखि उहाँले धेरै नै, उहाँले यति मात्रै नभएर उहाँले धेरै नै ठाउँहरूमा गएर प्रशिक्षण दिने कार्यक्रम, विभिन्न कार्यक्रमहरूमा, विभिन्न उहाँको पार्टी सङ्गठनको कार्यक्रममा उहाँले वक्तव्य दिँदै गर्दाखेरि उहाँ धेरै भावुक पनि हुनुभएको अवस्था छ। कसैको रगत बगाएर, कसैको बास उठाएर देश बन्दैन, देश बनाउनका लागिलाई सबैको बाँस घाँस कपासको व्यवस्थापन गर्नुपर्छ भनेर हर्क साम्पाङले आवाज उठाइराख्नु भएको अवस्था छ। भनेदेखि अहिलेको सरकारले पनि ती व्यक्तिहरूलाई हामी घाँस बाँस कपासको व्यवस्थापन गर्छौँ, व्यवस्था गर्छौँ भनेर उहाँहरूले पनि भनिराख्नु भएको छ। भनेदेखि हिजो मात्रै जुन रासोपाको 2 दिनको प्रशिक्षण कार्यक्रम सकिसकेको अवस्था छ।
अब भाइरलको दुनियाँबाट त अलिक बाहिर निस्किनुपर्छ होला, अलिकति मन त पर्छ आफ्नो बारेमा राम्रो कुरा भएको। म पनि 8-10 वर्षदेखि मिडियाको मेन स्ट्रिममै छु, कतै कतै कहीँ न कहीँ कतै न कतै हराएको लुकेको छैन। त्यो लोभको केही अंश अझै पनि ममा नभएको होइन, इमान्दारी पूर्वक भन्दाखेरि।
र त्यसमा अन्तिममा जुन रासोपा सभापति रवि लामिछानेले धेरै नै पुरानो दलदेखि सिक्नुपर्नेदेखि लिएर पुराना दलले गरेका कामहरूको, पुराना दलले गरेका योगदानहरूको उहाँले त्यसलाई पनि उहाँले सम्मानपूर्वक उहाँले अगाडि बढाउनुपर्छ। उहाँले बसाएको जगमा हामी उभिएका छौँ, ती जग हामीले भुल्नु हुँदैन।
चुनावमा जाँदा पनि हाम्रो बहुमत आउँछ भन्ने हामी सबलाई थाहा थियो, सब थाहा पाएको। यति सजिलो सङ्घर्ष आजसम्म इतिहासमा दुनियाँमा कहिले पनि गरेको छैन, कसैले पनि गरेको छैन यति सजिलो सङ्घर्ष। हामी त्यति सजिलो सङ्घर्षबाट आएका हौँ।
आज हामीले नयाँ व्यवस्था होइन, नयाँ हामीले यो व्यवस्था जुन व्यवस्था परिवर्तन गर्यो, यो अवस्था फेर्नका लागि हामीले आएको हो। र यो अवस्था फेर्दाखेरि जुन उहाँले बसाएको जगमा हामी टेकेर काम गरिराख्दाखेरि ती पुराना दलहरूले गरेका सङ्घर्ष, ती पुराना दलहरूले गरेका योगदानको लागि पनि योगदान पनि हामीले भुल्नु हुँदैन।
30-30 वर्षसम्म खाने ठेगान नभएको, बस्ने ठेगान नभएको, परिवारको ठेगान नभएको, त्यत्रो सङ्घर्ष गरेर परिवर्तनको यात्रामा होमिएका थिए ती दलहरू।
हो, बिचमा गएर कतिपयले गल्ती गरे होला, कतिपय भ्रष्ट भए, कतिपय नष्ट हुन पनि तयार भएका छन्, तर तिनीहरूलाई हामीले करप्सन गर्दै हामीले अगाडि बढाउनुपर्छ। तिनीहरूले गरेका काम कार्यहरूलाई हामी अगाडि बढ्नुपर्छ, ती करप्सन गर्दै हामी अगाडि बढ्नुपर्छ। ती व्यक्तिहरूलाई कानुनी कारबाहीमा ल्याउने हाम्रो दायित्व हो, ल्याउनुपर्छ। तर ती व्यक्तिहरूले कतिपयले गरेका राम्रा काम, कतिपय गरेका राम्रा कार्यहरूलाई हामीले बिर्सनु हुँदैन, भुल्नु हुँदैन भनेर आफ्नो जति पनि सांसदहरू हुनुहुन्छ उहाँहरूलाई प्रशिक्षण दिइराख्नु भएको अवस्था छ। अब कोही पनि केही व्यक्तिहरूले गरेको अभिव्यक्तिले गर्दाखेरि, केही व्यक्तिले बोलेको शब्दले गर्दाखेरि सिङ्गो रासोपाको सांसदहरूले बेइज्जती खप्नु परेको भनेर पनि उहाँले भन्नुभएको अवस्था छ। तपाईँहरू भाइरलको चक्करमा तपाईँहरू हिजोकै आएको, हिजो जुन ठाउँबाट आउनुभएको थियो त्यही ठाउँबाट आउनुभएको र हिजो जुन ठाउँबाट आउनुभएको, हिजो जे बोलेर आउनुभएको थियो हो त्यो तपाईँहरूले बिर्सिनुपर्छ। त्यसलाई सम्झना गर्दै ती जुन भाइरल हुने शब्दहरू र हिजो बोलेका अभिव्यक्तिहरूलाई तपाईँहरूले करप्सन गर्दै तपाईँहरू अगाडि बढ्नुपर्छ।
समितिमा यति धेरै क्यामेरा देखेपछि यसै यसै जोस आउँछ, रगत तातेर आइहाल्छ, यो क्यामेराले खिचिहाल्छ, त्यो त भरे मेरो मतदाता कहाँ पुगिहाल्छ भनेर बडो चर्को चर्को बोल्न बडो यसै आफै त्यो पैतालादेखि शरीरसम्म चाहिँ टाउकोसम्म चाहिँ बडो एउटा चाहिँ भाव आउँछ।
तर त्यो तपाईँको भावना हो कि अभिनय हो छुट्याउने जिम्मा तपाईँको छ।
र त्यस्तै तरिकामा त्यस्तै ठाउँमा हिजोको जस्तै हिजो म जुन ठाउँमा थिएँ त्यही ठाउँमा छु भन्ने तपाईँले अभिव्यक्ति दिनुहुन्छ। आजको जुन संसदको लोगोको मर्यादा मान्यता राख्नुहुन्न भनेदेखि तपाईँहरूलाई बाटो खुल्ला छ, तपाईँहरू निस्केर जान पनि सक्नुहुन्छ भनेर उहाँले भनिसक्नु भएको अवस्था छ। कारबाही गर्नेसम्म अगाडि उहाँहरूले शब्द दिनुभएको अवस्था छ। तपाईँहरू कुनै पनि पार्टी फुटाउने, म यो गुटको त्यो गुटको तपाईँहरूले भन्न मिल्दैन, नभन्नुहोस्। तपाईँले यो गुट त्यो गुट होइन, हामी एक भएर अगाडि बढेका छौँ।
बालेन रवि, रवि बालेन भनेर चाहिँ यिनीहरू फुट्छन् कि क्या हो भन्ने बडो यसको कुनै गुन्जाइस नै छैन, यो सम्भावनै छैन।
हामी जुन अग्रपन्थीमा परेका हामी व्यक्तिहरू हामीले एक बनाएर अगाडि लगिरहेका छौँ। तपाईँहरू बाहिर बसेर यो त्यो नभन्नुहोस्। तपाईँले यो गुटको त्यो गुटको भनेकै कारणले गर्दाखेरि तपाईँहरू मन्त्री बन्नबाट वञ्चित हुनुभएको छ, त्यो तपाईँहरूलाई थाहा नै छ, त्यो हामीलाई सबै थाहा छ। तपाईँले कसरी बोलिराख्नु भएको छ, कसरी तपाईँहरूले अगाडि बढिराख्नु भएको छ, त्यो हामीलाई सबै थाहा छ। हामी छलफल गर्छौँ, हामी प्रधानमन्त्री हामी छलफल गरेर बसिरहेका छौँ। तपाईँहरूको कुरो सुनेर हामी हाँस्छौँ, हाँसिराखेका छौँ पनि भनिराख्नु भएको अवस्था छ। हामीले तपाईँहरूले भोलि गएर तपाईँहरूले गरेको व्यवहारले, तपाईँहरूले गरेको कार्यले गर्दाखेरि तल्लो लेभलमा रहेका रासोपाका समर्थकहरूले कुनै पनि व्यक्तिहरूबाट अपहेलित हुनु नपरोस्। भोलि गएर उहाँहरूले कुनै व्यक्तिहरूले तेरो घन्टी पार्टीले यस्तो गर्यो, तेरो रासोपाले यस्तो गर्यो, त्यस्तो गर्यो भन्दै गर्दाखेरि मेरो रासोपाले यस्तो गरेको छ, त्यस्तो गरेको छ भनेर उहाँले छाती फुलाएर उहाँहरूले हाम्रो बयान गर्न सकौँ, हामीले गरेको कामको बयान गर्न सकुन्, त्यसको लागि तपाईँहरूले योगदान दिनुपर्छ। त्यसको लागि तपाईँहरू सचेत रहनुपर्छ। तपाईँहरू सचेत रहेर तपाईँहरूले आफ्नो काम कार्य, आफ्नो मर्यादालाई पालना गरेर अगाडि बढ्नुपर्छ भनेर रासोपालाई सचेतन गरिदिइराख्नु भएको छ, सचेतना गराइसक्नु भएको अवस्था छ, सचेतन गराउनु भएको छ। तर त्यो सुरुमै उहाँले 2 दिनको प्रशिक्षण कार्यक्रम दिनुभएको थियो, त्यसले पुगेन भनेर फेरि अर्को प्रशिक्षण कार्यक्रम दिनुभएको थियो। यतिले पनि उहाँहरूलाई पुगेन, यतिले पनि उहाँहरूले सबक सिक्नु भएन भनेदेखि ती रासोपाका सांसदहरूलाई के गर्नुहुन्छ त? जति पढाउँदा जति घोटाउँदाखेरि पनि उहाँहरूले जुन सांसदमा जानुभएको छ, जुन सांसदको लोगोको ट्याग लगाउनु भएको छ, लोगो लगाउनु भएको छ, कोटमा लोगो टाँसेर उहाँहरू हिँड्नुहुन्छ, छाती फुलाएर म सांसद हो भनेर हिँड्नुहुन्छ, ती व्यक्तिहरूले एउटा सांसदको लोगोको मान मर्यादा राख्न सक्नु भएन भनेदेखि, यति गर्दा पनि राख्न सक्ने भएन भनेदेखि रासोपाले भनिसकेको छ, तपाईँ पार्टी छोडेर तपाईँको बाटो मार्ग प्रशस्त हामीले गरिदिएका छौँ, तपाईँहरू जान सक्नुहुन्छ भनेर भनिसक्नु भएको छ। त्यति गर्दाखेरि पनि उहाँहरू सुध्रेनन्। त्यति गर्दाखेरि पनि उहाँहरूले हिजोकै रवैया देखाउन थाले भनेदेखि रासोपाले ती व्यक्तिहरूलाई एक सेकेन्ड पनि राख्दैन भनेर धेरै व्यक्तिहरूले भनिसक्नु भएको अवस्था छ, धेरै व्यक्तिहरूले भनिराखेको अवस्था छ। र हर्क साम्पाङको कुरो गर्ने भने हर्क साम्पाङले त भनिसक्नु भएको छ, मेरो पार्टीमा आउने व्यक्तिहरू, मेरो पार्टीमा आउने श्रमदाताहरू, उहाँहरू कार्यकर्ता भन्नुहुन्न, उहाँहरू नेता भन्नुहुन्न, अगुवा श्रमदाता, श्रमदाता भन्नुहुन्छ। जुन अगाडि बसेर काम गरिराख्नु भएको छ, जुन शीर्ष स्थानमा बस्नुभएको छ, उहाँहरूलाई अगुवा श्रमदाता भन्नुभएको छ भने बाँकीलाई श्रमदाता भनेर चाहिँ उहाँले ट्याग दिनुभएको छ। र हाम्रा पार्टीमा आउने श्रमदाताहरू, हाम्रो अभियानमा आउने श्रमदाताहरूले सही तरिकाले काम गरेन भनेदेखि, सही तरिकाले देश र जनताको भावना अनुसार काम गर्न सकेन भनेदेखि ती व्यक्तिहरूलाई एक सेकेन्ड पनि यो पार्टीमा रहेर, यो अभियानमा रहेर म फल्नाको अभियान हो, फल्ना अभियानमा म पनि जोडिएको छु भन्ने उहाँहरूको अधिकार रहने छैन भनेर हर्क साम्पाङले भन्नुभएको छ। र कसैले घुस खायो, 100, 1000, 1 लाख होइन, 1 रुपियाँ मात्रै घुस खायो भने पनि थाहा पाएको केही सेकेन्डमै उसलाई म कारवाही गर्नेछु, पार्टीबाट निष्कासन गर्नेछु, पार्टीको साधारण सदस्यसम्म नरहने गरी कुनै पनि होस्, या साधारण सदस्य हो या त सांसदै किन नहोस्, भोलि गएर मन्त्री बन्ने नै किन नहोस्, मन्त्री नै किन होस्, तर ती व्यक्तिहरूलाई एक सेकेन्ड पनि रहने अधिकार छैन भनेर हर्क साम्पाङले भन्नुभएको छ। र हर्क साम्पाङले भन्नुभएको छ स्वयंले, ऊ आफूले, हर्क साम्पाङ आफूले मैले 1 रुपियाँ त के 1 पैसा पनि भ्रष्टाचार गरेको छु भनेदेखि गरेकै सेकेन्डमा मेरो त्यहीँनिर विलयन होस्, त्यहीँनिर निधन होस्, त्यहीँनिर मृत्यु होस् भनेर हर्क साम्पाङले कसम खानुभएको छ। साल्पा सिलिचुङमा गएर साल्पा सिलिचुङको माटो छोएर उहाँले कसम खानुभएको छ। पशुपतिको प्राङ्गणमा आएर उहाँले पशुपतिको नाथलाई साँची राखेर हर्क साम्पाङले कसम खानुभएको छ। त्यही भएको कारणले गर्दाखेरि देश विदेशबाट हर्क साम्पाङलाई विश्वास गरेर, हर्क साम्पाङको विश्वास गरेर उहाँले यसले भ्रष्टाचार गर्दैन, यसले अनियमितता गर्दैन भनेर उहाँको विश्वासमा करोडौँ करोडौँ व्यक्तिहरूले खर्च गर्नुभएको छ। अरबौँको सम्पत्ति त हर्क साम्पाङले धरान उपमहानगरपालिकामा त्यहाँ जोड दिनुभएको छ। विभिन्न पार्कहरू बनाउनु भएको छ। अहिले लाखौँ लाख, दिनकै लाखौँ लाख त्यहाँनिर चाहिँ आम्दानी भइराखेको अवस्था छ। श्रम संस्कृति पार्कदेखि लिएर बहुभाषिक पाठशालादेखि लिएर ज्येष्ठ नागरिक पार्कदेखि लिएर विभिन्न पार्कहरू बनाउनु भएको छ भनेदेखि फ्याक्ट्रीहरू, बेसार कारखाना फ्याक्ट्री, साबुन फ्याक्ट्रीसम्म उहाँले बनाएर सञ्चालनमा आइराखेको अवस्था छ। अहिले त्यसले धेरै व्यक्तिहरूलाई रोजगार दिइराखेको छ। श्रम संस्कृति पार्कबाट त्यतिकै व्यक्तिहरूलाई रोजगार दिइराखेको छ भनेदेखि विभिन्न पार्कहरू बनाउनु भएको छ। ती पार्कहरूबाट धेरै जाना व्यक्तिहरूलाई रोजगार दिएको छ भनेदेखि उपमहानगरपालिकालाई पनि त्यहाँनिर धेरै नै आय स्रोतको बाटो खुलाएको अवस्था छ। यस्तै गरी विभिन्न देशहरूमा विभिन्न देशका यस्तै गरी विभिन्न देशका ठाउँहरूमा पार्क बनाउने, यसरी नै धेरै त्यो खोला किनारा बगेर गएका ती अव्यवस्थित भएर बसेका ती जल जमिन जग्गाहरूलाई व्यवस्थापन गर्ने हो भनेदेखि त्यहाँबाट दिनका लाखौँ लाख, महिनाका करोडौँ करोड त्यहाँ चाहिँ आम्दानी गर्ने एउटा स्रोत बनाउन सकिन्छ भन्ने हर्क साम्पाङले सिकाइसक्नु भएको छ। हर्क साम्पाङले जलन्धर उदाहरण गरेर देखाउनु भएको छ, गर्नुभएको छ। त्यही भएको कारणले गर्दाखेरि हर्कवाद भन्ने किताब पनि छापिएको अवस्था छ। हर्कवाद किताब डाक्टर विजय मिश्रले लेखिसक्नु भएको छ। विभिन्न व्यक्तिहरूको हात हातमा पुगिसकेको अवस्था छ। धेरैले पढिराख्नु भएको अवस्था छ। धेरैले त्यो विषयमा टिका टिप्पणी पनि दिइराख्नु भएको अवस्था छ। त्यसबाट धेरैले सिकिसक्नु भएको छ, धेरैले बुझ्नु भएको अवस्था छ, धेरैले प्रतिक्रिया पनि दिइसक्नु भएको छ। हर्कवाद किताब पढिसकेपछि अब यो मात्रै होइन, अब हर्कवादको अर्को हर्कवाद पार्ट 2 पनि निकाल्ने तयारीमा गइरहेको अवस्था छ। हर्कवाद के हो त भन्ने, हर्कवाद किन आयो त? हिजो लेलिङवाद मान्ने, मार्क्सवाद मान्ने, माओवाद मान्ने, विभिन्न देशका वादहरू मान्नेले के नेपालको वाद मान्नु हुँदैन र? नेपालको वाद बन्नको लागि के वाद बन्नको लागि के के सिद्धान्त चाहिन्छ, के के चाहिन्छ त भन्ने सन्दर्भमा पनि त्यहाँनिर धेरै लेखिएको छ। वाद त्यतिकै हुँदैन, वाद बन्नको लागिलाई धेरै नै त्यहाँनिर क्राइटेरियाहरू हुन्छ। ती क्राइटेरियाहरूलाई पार गर्नुपर्ने हुन्छ, क्राइटेरियाहरू पुरा गर्नुपर्ने हुन्छ। विश्वको इतिहासमा हेर्दाखेरि एउटाले चपक्क टिपेर ट्याक्कसँगले हर्कवाद भनेर मात्रै यी भन्नेको होइन। र हर्कवाद बन्नको लागिलाई वाद बन्न कुनै पनि वाद, हर्कवाद मात्रै नभएर कुनै पनि वाद बन्नको लागिलाई विश्व इतिहासमा हेर्दाखेरि धेरै नै त्यहाँनिर मापदण्डहरू हुन्छ। ती मापदण्डहरू पुरा गर्नुपर्ने हुन्छ, पुरा हुनुपर्ने हुन्छ। के के चाहिन्छ त ती वाद बन्नको लागिलाई? त्यही भएर हर्कवाद भन्ने किताब विजय मिश्र, डाक्टर विजय मिश्राले त्यत्तिकै टपक्क टिपेर यो वाद हो, एउटा पार्क बनायो, एउटा खोलाको पानी 42 किलोमिटर पानी 98 दिनमा लिएर खुवायो र उसले विश्व रेकर्ड राख्यो भनेर मात्रै टपक्क टिपेर हर्कवाद किताब लेखेको होइन। उहाँले धेरै अध्ययन गरेर धेरै विज्ञ विज्ञ व्यक्तिहरूसँग देश विदेशको इतिहास हेरेर, देश विदेशको हिस्टोरी हेरेर उहाँले यो यो गर्दाखेरि चाहिँ यो हर्कवाद हुनसक्छ, उसले यो यो मापदण्ड पुरा गरेको छ, अझै पनि यति यति मापदण्ड पुरा गर्न छ भनेर स्पष्ट तरिकाले हर्कवाद भन्ने किताबमा उल्लेखन गरेको छ। र त्यो हर्कवाद भन्ने किताब एकचोटि पढ्नुहोला र गल्ती के छ, कहाँ छ, के छ, गल्ती छ भने गल्ती उम्लाइदिनु होला, सही छ भने सही भनिदिनु होला र के के गर्नको लागि हर्कवाद बन्नको लागि, वाद बन्नको लागि के के मापदण्ड पुरा गर्नुपर्ने हुन्छ त्यसको लागि पनि यहाँले टिका टिप्पणी दिनुहोला, त्यसको लागि पनि यहाँले कमेन्ट गरिदिनु होला भनेर उहाँले भनिसक्नु भएको अवस्था छ। र हामीले जति कुरा गरे पनि, जति पढे पनि, जति सिके पनि सबै कुरा मान्छेहरू पोख्त हुँदैन। धेरै सिक्नुपर्छ, धेरै पढ्नुपर्छ, धेरै बुझ्नुपर्छ, धेरै अध्ययन गर्नुपर्छ। मान्छे जति पढे पनि, जति अध्ययन गरे पनि त्यसमा कहिले पनि पोख्त हुँदैन। तर मान्छेको घमण्ड दम्मले गर्दाखेरि ऊ म जतिको जान्ने, म जतिको बुझ्ने र म जतिको सक्षम व्यक्ति कोही छैन भन्ने यो घमण्डको कारणले गर्दाखेरि आज देश पछि परिरहेको। झन् नेपालको कुरा गर्ने भनेदेखि, नेपालमा कुरा गर्ने भनेदेखि हिजोका पुराना दलका कुरा गरौँ, पुराना राजनीतिको कुरा गरौँ, पुराना राजनीतिक पृष्ठभूमिका कुरा गरौँ, रवि लामिछानेले प्रशिक्षण दिँदै गर्दाखेरि यस्ता धेरै कुराहरू, धेरै उहरू दिनुभएको अवस्था छ, एक्जाम्पलहरू दिनुभएको अवस्था छ। पुरानादेखि लिएर अहिले नयाँ समय, हिजो 7 सालदेखि लिएर अहिले 70 दशकको पछाडिसम्मको उहाँले इतिहासका कुराहरू दिनुभएको छ। इतिहास हेर्नुपर्छ। हिजो 7 सालदेखि लिएर अहिलेसम्मको, हिजोको कुरादेखि लिएर अहिलेसम्मको राजनीति परिवर्तन कसरी हुँदै आयो, राजनीति कसरी परिवर्तन हुँदै आयो, राजनीतिमा कसरी दुःख गर्दै आए, हिजोको नेताले के के दुःख गरे, कसरी दुःख गरे र ती नेताहरूले दुःख गरेको दुःख सङ्घर्षले गर्दाखेरि आज यो व्यवस्था आएको अवस्था छ। तर अब व्यवस्था आए पनि अवस्था फेरिन नसक्दाखेरि हिजोको नेताहरू फेल खाएको अवस्था छ। समय र परिस्थिति अनुसार, देश र जनताको माग अनुसार, नयाँ पुस्ताको माग अनुसार, अहिलेको टेक्नोलोजी, अहिलेको प्रविधि अनुसार चल्न नसकेको कारणले गर्दाखेरि हिजोको नेताहरू फेल खाएको अवस्था छ र नयाँ नयाँ नेताहरू, नयाँ व्यक्तिहरू, नयाँ राजनीतिज्ञहरू आउनुभएको अवस्था छ। तर हिजोको व्यक्तिहरूले, हिजोको पुरानो नेताहरूले गरेका र हिजोको इतिहास चाहिँ भने कुनै पनि हालतमा भुल्नु हुँदैन। हिजोको नेताले गरेका काम कार्य, उहाँले गरेका योगदानको कदर गर्नुपर्छ। हो, गर्दै गर्दाखेरि रवि लामिछानेले पनि भन्नुभएको छ, गर्दै गर्दाखेरि उहाँले कतिपय ठाउँमा चुक्नुभयो होला, कतिपय ठाउँमा भुल गर्नुभयो होला, कतिपय भ्रष्ट भयो होला, ले अनैतिक काम गरेका सबैले भ्रष्ट भएका सबै नष्ट पार्नुपर्छ भन्ने छैन। तर कतिपय राम्रा छन्, धेरै छन्, उनीहरूले गरेका योगदानलाई पनि भुल्नु हुँदैन। उनीहरूले गरेकै योगदानको हामी जगमा उठेर आज हामीले यो काम गरेका छौँ भनेर उहाँले भनिसक्नु भएको अवस्था छ। हो, हिजोको दलहरूले गरेका काम कार्य, हिजोको दलहरूले गरेका सङ्घर्ष, ती 30 वर्षसम्म उहाँहरूले सङ्घर्ष गर्नुभयो। ती सङ्घर्षको कारणले गर्दाखेरि आजको नेताहरू, आजको पछिल्लो समयका राजनीतिक पुस्ता, राजनीतिज्ञहरू र पछिल्लो समयको पुस्ताहरूले, अहिलेको पुस्ताहरूले हिजोको गरेका, हिजोको व्यक्तिहरूले गरेको सङ्घर्षमा उभिएर अहिले स्वच्छ तरिकाले, एकदम सहज तरिकाले, सरल तरिकाले आज राजनीति गर्न पाएका छन्, आज बोल्न पाएका छन्। ती इतिहास भुल्नु हुँदैन। कतिपयले गल्ती गरेका छन्, त्यसलाई करेक्सन गरेर त्यसलाई कारबाहीको दायरामा पनि ल्याउनुपर्छ। त्यही भएको कारणले गर्दाखेरि अहिले पछिल्लो समयको राजनीतिक अहिले एकदम माहौल तातेको छ। अहिलेको राजनीतिको, अहिलेको काम, अहिलेको सरकारले गरेको काम कार्यलाई धेरैले टिका टिप्पणी गर्नुभएको छ। कतिपयले राम्रो भन्नुभएको छ भने कतिपयले नराम्रो गर्नुभएको छ। धेरै यहाँनिर हिजोको दलहरूको, हिजोको सङ्गठनहरू अहिले विघटन भएको अवस्था छ। ती सङ्गठन विघटन हुँदै गर्दाखेरि हिजोदेखि खाइलाई आएका व्यक्तिहरूले धेरै विरोध पनि गरिएको अवस्था छ। राजनीतिक सङ्गठन, विभिन्न युनियनहरू, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न ट्रेड युनियन, भागीदारी सङ्गठनहरू अहिले विघटन भएको अवस्था छ। र पनि अहिलेको हिजोका ती विघटन भएका सङ्घ संस्थाहरू अहिले ती व्यक्तिहरू बोल्न सकिरहेका अवस्था छैन। किनभनेदेखि हिजोकै जस्तो ट्रेड युनियनहरू, भातृ सङ्गठनहरू, विद्यार्थी युनियनहरू हिजोकै पुराना दलका भातृ सङ्गठनले अहिलेको देश चलाउने, पुराना दलका ट्रेड युनियनहरू जति पनि कर्मचारी सङ्गठनहरूले अहिलेको कर्मचारी सङ्गठन चलाउने, कर्मचारी चलाउने र हिजोकै भातृ सङ्गठन, हिजोकै विद्यार्थी युनियन, हिजोकै विद्यार्थी सङ्गठनले गर्दा अहिले विश्वविद्यालय चलाउने भनेदेखि नयाँ आएको फरक नै के भयो त? नयाँको फरक के भयो त? नयाँले गर्ने के? हिजोकैले सबै संरचनाहरू, हिजोकैले सबैले निकायहरू चलाउने हो भनेदेखि अहिलेको नयाँ आएको के काम त? नयाँ भनेको नै यही हो, हिजोको सबै तोडेर, हिजोको सबै सङ्घ संस्थाहरू भन्नाले विभिन्न सङ्घ संस्थाहरू, हिजोको पार्टीका सङ्घ संस्थाहरू तोडेर अब नयाँ परिवर्तन तरिकाले लानु, परिवर्तन गराउनु नै नयाँ हो। अब हिजोकै सङ्घ संस्था राख्ने भने हिजोकै पार्टीका ट्रेड युनियनहरू, हिजोकै पार्टीका विद्यार्थी सङ्गठनहरू राख्ने हो भनेदेखि अहिलेको नयाँको फाइदा नै के हो? नयाँ नै किन चाहियो र? हिजोकैलाई छोड्दै भइहाल्यो नि त। अब विश्वविद्यालयहरू चलाउने हिजोकै पार्टीका भातृ सङ्गठनले, अब जति पनि कर्मचारीहरू चलाउने हिजोकै कर्मचारीका सङ्गठन, विभिन्न युनियनहरूले, विभिन्न ट्रेड युनियन भए, विभिन्न मजदुर सङ्गठनहरूले चलाउने हो भनेदेखि अहिलेको नयाँ आएको नै किन काम के काम चाहियो र? के सांसद छिर्नका लागि मात्रै नयाँ आएको हो त? त्यो सांसद छिरेर मात्रै विदेशमा कायापलट हुन्छ त भन्ने धेरैको जिज्ञासा भएको छ। हुन पनि हो, सबै सङ्गठनहरू खारिज गर्नुपर्छ। जति पनि हिजोको राजनीतिक दलहरूले नियुक्ति गरेका थिए तिनीहरूलाई सबैलाई खारिज गर्नुपर्छ। नयाँहरू आउनु पर्यो, हरेक ठाउँमा नयाँ आउनु पर्यो। सांसददेखि लिएर विभिन्न ठाउँदेखि लिएर मन्त्रीदेखि लिएर विभिन्न ठाउँहरूमा जति पनि राजनीतिक नियुक्ति हुन्छ त्यहाँनिर नयाँ आउनु पर्यो, नयाँले नियुक्ति गर्नु पर्यो र नयाँ तरिकाले काम गरेर जानु पर्यो। र सङ्गठन जति पनि कर्मचारी सङ्गठनहरू छ ती कर्मचारी सङ्गठनहरूमा हिजोकोले जति पनि पुराना दलका सङ्गठन, हिजो मेरो यो पार्टीको यति भागभन्डा, त्यो पार्टीको यति भागभन्डा भएर भनेर चाहिँ उनीहरूले राजनीति गरेका ती राजनीतिक सङ्गठनहरू पनि त भत्काउनु पर्यो होला नि त। त्यो नभत्काइकन नयाँ भयो त? के को लागि यत्रो जनताहरूले दुई तिहाई दिएको हो त? त्यति पनि गर्न सकेन भनेदेखि, अहिलेको सरकारले गर्न सकेन भनेदेखि र पुराना दलका जति पनि नेताहरू हुन्छ उहाँहरू त चिच्याउनु, उहाँहरू कराउन, उहाँहरू रुनु त स्वाभाविकै हो। किनदेखि हिजोदेखि खाइलाई आएको व्यक्तिहरू अलिकति अहिले पछिल्लो समयमा खाइलाई गर्न नपाउँदाखेरि, उहाँहरूले राज गर्न नपाउँदाखेरि, एउटा कर्मचारीले फनफनी देशै घुमाइराख्दाखेरि आज त्यो घुमाउन नपाउँदाखेरि रुनु कराउनु भनेको स्वाभाविकै हो। रुँदै गर्छन्, कराउँदै गर्छन्। तर अहिलेको सरकारले काम अगाडि बढाउनेछ र रवि लामिछानेले भनिसक्नु भएको छ, हामी जीवनी लेख्न आएको होइन, इतिहास लेख्न आएको हो। इतिहास लेख्नुपर्छ। हिजोको इतिहासको कुरा गर्ने भनेदेखि, विश्वको कुरा गर्ने भनेदेखि एउटा व्यक्तिले विश्वलाई परिवर्तन गरेको अवस्था छ। सिङ्गापुरको कुरा गरौँ, ली कुआन युको कुरा गरौँ, मलेसियाको कुरा गरौँ, मोहम्मद माथिरका कुरा गरौँ, जापानको कुरा गरौँ, विभिन्न देशका कुरा गरौँ, एउटा व्यक्तिले गर्दाखेरि देशलाई परिवर्तन गरेको अवस्था छ। त्यहाँका देशका जनताको भविष्य परिवर्तन गरेको अवस्था छ, जीवनशैली परिवर्तन गरेको अवस्था छ, देशलाई आर्थिक अवस्थामा धेरै उकासेको अवस्था छ। विकासको कुरा गरौँ, निकासको कुरा गरौँ, यस्ता धेरै नै एउटा व्यक्तिको कारणले गरेको अवस्था छ। र त्यो आशा र भरोसा हो, त्यस्तै नेपाल बनिन्छ भनेर आशा र भरोसा नेपाली जनताले रवि लामिछाने, बालेन शाह, रासोपालाई विश्वास गरेर अहिले दुई तिहाईको मत दिएका छ। अहिले इतिहासमै नभएको, नेपालको इतिहासमै नभएको लगभग दुई तिहाईको नजिकको मत दिएको अवस्था छ। यति धेरै मत दिएको अवस्था छ। यति धेरै मत दिँदाखेरि, यति धेरै जनताले विश्वास गर्दाखेरि पनि देश बन्न सकेन, देशले निकास पाउन सकेन र जनताले मेरो सरकार छ भन्ने अनुभूति गर्न सकेन भनेदेखि जिन्दगीमा नेपाली जनताले कहिले पनि विकास पाउने छैन, देशले विकास पाउने छैन, जनताले कहिले पनि निकास पाउने छैन र जनताले कहिले पनि मेरो सरकार छ भन्ने अनुभूति गर्ने, महसुस गर्न पाउने छैनन्। अहिले पनि गर्न पाएनन् भने, यो अवस्था पनि गर्न पाएनन् भनेदेखि, यो अवस्थामा पनि गर्न पाएनन् भनेदेखि र हो यसलाई सबैलाई बुझेर, देश र जनताको भावना बुझेर अहिलेको सरकारले र यो रासोपाको दुई तिहाई सरकारले लान्छ भनेर सबैले विश्वास गरेका छन्। विश्वले हेरिराखेको छ, नेपालले मात्रै होइन, विश्वले हेरिराखेको छ। यति गर्दाखेरि पनि नेपाल अगाडि बढ्न सकेन र नेपालले केही गर्न सकेन भनेदेखि विश्वले नै हाम्रो देशलाई धिक्कार्नेछ र नेपाली जनताले यति दुःख पाउनेछन्, यति दुःख पाउनेछन्, जिन्दगीमा नपाएको दुःख फेरि पनि नेपालले भोग्नुपर्ने अवस्था हुनेछ। र त्यसलाई हेरेर रासोपाको जति पनि सांसदहरू हुनुहुन्छ, हिजो रवि लामिछानेले भने जस्तै हामी देश र जनताले विश्वास गरेर पठाएका छन्, जनताले विश्वास गरेका छन्, देशलाई हामीले निकास दिनुपर्छ, देशलाई हामीले एउटा इतिहास बनाउनुपर्छ, इतिहास लेख्नुपर्छ, हामीले जीवनी लेख्ने होइन भन्नुभएको छ। त्यही भएको कारणले गर्दाखेरि र रासोपामा जितेर आउने नेताहरूलाई, रासोपामा जितेर आउने सांसदहरूलाई पनि हामी के भन्छौँ भनेदेखि तपाईँहरूले जुन रवि लामिछानेले भने जस्तै एउटा त्यो कोटमा लगाएको एउटा लोगो भनेर एउटा त्यो सानो लोगोलाई तपाईँहरूले त्यसको मौल्यता मान्यता बुझ्नुहोस् र त्यसको मर्यादा मान्यता बुझेर त्यसको वेट कति छ भनेदेखि त्यसको वेट तपाईँहरू नाप्नुहोस् र हिजोको जस्तै भाइरलको नाममा, हिजोको जस्तै जे पाए त्यही बोल्छ, बोल्दा हुन्छ भनेर सांसदको जति पनि त्यहाँनिर तपाईँहरू समितिमा जानुहुन्छ, त्यहाँनिर गएर बोल्न पनि नजान्ने तरिकाले देश विदेश घुमेको भन्नुहुन्छ, हामीले यति ठुलो हामीले काम गऱ्यौँ, यत्रो हामीले सेवा, यत्रो हामीले सामाजिक कार्य गऱ्यौँ, यत्रो मैले मान्छेहरूलाई चाहिँ उद्धार गरेँ, यत्रोलाई सहयोग गरेँ, यति सहयोग गरेँ, त्यति सहयोग गरेँ भनेर तपाईँले पुग्दैन। त्यो गर्नु थियो भनेदेखि तपाईँ त्यही ठाउँमा जानुहुन्छ पर्छ, किनकि त्यो ठाउँबाट धेरै माथि उठेर तपाईँ सांसदभित्र छिर्नु भएको अवस्था छ। सांसदभित्र आउँदाखेरि र कुनै ठाउँमा जाँदाखेरि, कुनै कार्यक्रममा बोल्दाखेरि तपाईँहरू होस पुर्याएर बोल्नुहोस्, तपाईँहरू प्र्याक्टिस गरेर आउनुहोस्। प्र्याक्टिस अझै पुगेन भनेदेखि तपाईँहरू प्र्याक्टिस गर्नुहोस्, सिक्नुहोस्, पढ्नुहोस् र कसरी बोल्नुपर्छ, कुन ठाउँमा कसरी बोल्ने, कुन ठाउँमा कसरी हिँड्नुपर्ने भन्ने कुरा पनि तपाईँहरू सिक्नुहोस् र जनताले दिएको मतको तपाईँहरूले कदर गर्नुहोस्। तपाईँ आफूले आफ्नो कदर गर्न सक्नुहुन्न भनेदेखि जनताले दिएको मतको कसरी कदर गर्नुहुन्छ र त्यो कदर गर्न सिक्नुहोस्, कदर गर्नुहोस्। त्यति पनि गर्न सक्नु भएन भनेदेखि रासोपाको सभापतिले भनिसक्नु भएको छ, तपाईँहरूको लागि मार्ग प्रशस्त छन्, तपाईँले छोडेर जान सक्नुहुन्छ भनेर उहाँले भनिसक्नु भएको छ। त्यति पनि गर्न सक्नु भएन भनेदेखि तपाईँले आफ्नो राजीनामा दिएर जान सक्नुहुन्छ भनेर त रवि लामिछानेज्यूले, तपाईँको पार्टी सभापतिले नै भनिसक्नु भएको छ। तपाईँ एउटा व्यक्तिको कारणले गर्दाखेरि सिङ्गो देशले जितेर पठाएको, सिङ्गो देशले तपाईँहरूलाई विश्वास गरेको अपहेलित हुनेछ, जनताको अपहेलित हुनेछ, अपहेलना हुनेछ। तपाईँले त्यति गर्न सक्नु भएन भनेदेखि, बोल्नुहुन्छ भनेदेखि सोचेर विचार गरेर बोल्नुहोस्। काम गर्नु छ, काम गर्दाखेरि सोचेर विचार गरेर हुन्छ। धन्यवाद छ यहाँहरूलाई यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हस्, नमस्कार।